ऋषिजीले क्या राम्रो नाचेको हजुर, एउटै कम्मर तिन ठाउँमा भाँचेको, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर, कोमल दिले, ए कोमल दिले अब बिगार्दैन, मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि के भन्छ? ए दिदीको चाहिँ ए के भयो के भयो लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
मैले पनि कसैलाई रोज्दैछु हजुर, राजनीति गर्ने मान्छे नै खोज्दैछु, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
हे अब एउटा भिनाजु खोज गरम हजुर टोडी खेलमा लगेर भोज गरम मजाले।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
म एउटा यस्तो ठुलो देशको चाहिँ जनसेवक, जनताको सेवा गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध पार्टीको एउटा कार्यकर्ता छु होइन। मेरो पार्टीले मलाई उपयुक्त सम्झेमा, ठानेमा एक दिन पक्का पनि, पक्का पनि।
सम्भावना त छ नि त एक दिन।
अहिले चाहिँ म अब राजनीतिमा लागेको थोरै मात्र समयमा पनि मेरो पार्टीले मलाई विश्वास गरेर राष्ट्रिय सभामा ल्याएको छ। राष्ट्रिय सभामा पनि मेरो पार्टीलाई, मेरो देशका जनतालाई, पत्रकारिता क्षेत्रलाई, हरेक क्षेत्रलाई गर्व हुने गरी मैले सेवा प्रदान गरिरहेकी छु। जिल्लामा पनि जनताको सेवा गरिराखेकी छु। त्यसै कारणले गर्दा आउँदा दिनहरूमा मैले यस्तै सत्कर्म गर्दै गएँ भने अवश्य पनि लोक कल्याणकारी काम, सोच विचार, लोकतन्त्रप्रतिको यसलाई जोगाउनका लागि काम गरिराखेँ भने तपाईँ पत्रकारहरूको साथमा त म छु है, यसमा चिन्ता नगर्नुहोला, मैले बोली पनि रहेको छु। त्यस कारणले अवश्य पनि ऋषिजीको शुभकामना मेरो लागि भइहाल्छ, प्रधानमन्त्री भइहाल्छु।
अब त्यसो भए यो जुन विधेयक आएको छ नि, सूचना प्रविधि विधेयक, त्यो विधेयक सोसल मिडियाको पक्षमा आउँछ होइन?
यो विधेयकको बारेमा मैले भनिसकेँ, यो विधेयक अवश्य पनि के अरे राजकुमार बानियाहरूको लागि शुभकामना दिँदै अब ऋषिजीको र मेरो सेसन सुरु हुन्छ है त। गाउने त यहीँबाट हो, मैले ऋषिजी यहाँनिर नाच्नुहुन्छ भनेर उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ।
दिदी दिदी माइक, दिदी माइक यहाँ छ।
मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ।
दाइलाई त लड्नु दिनु हुँदैन।
अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि होइन। त्यसैले एनिवे
पछि कमल दिदी प्रधानमन्त्री भएपछि,
मेरो एक भोट तपाईँलाई प्रधानमन्त्री बनाउनु म हाल्छु ढुक्क।
कमल ओली प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाउनु पर्छ है ऋषि दाइलाई।
ल ओहो
उहाँलाई चुनाव लड्नु दिनु हुँदैन।
ओ मेरो साथी उहाँ त फेरि मेरो सल्लाहकार कहाँ सुके सचिव हुनसक्छ, मेरो सल्लाहकार ऋषिजी अलिकति अगाडि आउनुहोस्।
तपाईँ प्रेस सल्लाहकार राख्नुपर्छ उहाँलाई। अब कमल दिदीको सुमधुर आवाजमा ऋषि दाईको मुखले।
रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेट भयो, उहाँको त फेरि मलाई हेऱ्यो मजाले। उनले भने रे कोमल गाजले, म त मरे लाजले। म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ। ऋषिजीले क्या राम्रो नाचेको हजुर, एउटै कम्मर तिन ठाउँमा भाँचेको, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। क्या राम्रो नाचेको हजुर, एउटै कम्मर तिन ठाउँमा भाँचेको, मलाई हेऱ्यो मजाले। उनले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले।
को तर्फबाट कसले गाउँछ त? ऋषिजीले?
Mic mic mic.
ए, रबिनले गाउने, रबिन।
Rabin sir, mic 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 त्यहाँ छ तल।
आउँछ। हे बस चल्यो दाजु र दिदीको अनि त्यसपछि के भन्दै मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त परे लाजाले।
एउटा म हालिदिन्छु है त। ए ऋषि दाईको परारै बे भयो, के त्यसपछि के भन्छ? ए दिदीको चाहिँ ए के भयो के भयो मलाई लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बिगार्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजाले। हे उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। दिदी।
हे अब एउटा भिनाजु खोज गरम हजुर टोडी खेलमा लगेर भोज गरम मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले।
दिदीको एउटा जानुभयो।
अहिलेसम्म ऋषि दाइमाथि कोमल दिदीको हमला मात्र भइरहेको छ, दाइको पनि हमला आउनु पर्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे राजनीतिमा राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।